नमस्कार। आज 2025 अक्टोबर 30 तारिक बिहिबार। बजार आज 34.22 अर्थात् 1.33 प्रतिशतले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2600मा उक्लेको छ। बजार माथि उठेको छ। अब हिजोको क्यान्डल केही नेगेटिभ बनेको थियो, आज त्यो नेगेटिभ क्यान्डल केही मिनेटमै आधी घन्टामै इन्भ्यालिड हुँदै बजारले चाहिँ हरियालीतिर प्रवेश गरेका देखिन्छ। अब आजको बजारपछि के अब बाइङको वाचलिस्ट बनाउन थाल्नुपर्ने हो त? यदि हो भने कुन कुन सेक्टरले राम्रो पर्फर्म गरिरहेछ, कुन सेक्टरहरू किन्दा ठिक हुन्छ? अनि अर्को कुरा, अब यो वृद्धिले बुलिसकै रूप धारण गर्छ कि या यो केवल बेच्ने अवसर मात्रै हुन सक्छ त? हामी यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर बजारको technical analysis, daily activities, floor sheet analysis लगायत अहिलेको समसामयिक माहौलबाट विश्लेषण गरेर एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछौँ। विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। 7 अर्ब 51 करोडको कारोबार भएको छ। 2 करोड 60 लाख किताको कारोबार भयो। यहाँ हेर्न सक्नुहुन्छ बजार 2568बाट आज ओपन भयो र बजार आधी घन्टाभित्रै 2549मा आइपुग्यो। बजारले जुन हिजोको गिरावटको सङ्केतलाई भ्यालिड गर्यो, तर आधी घन्टा मात्रै। आधी घन्टापछि भने बजारमा सेलिङ प्रेसर कम हुँदै बाइङ प्रेसर आएको देख्न सकिन्छ। हायर हाई हायर लोबाटै बजार टुङ्गेको छ। अन्तिम एक घन्टामा चाहिँ बजार बढेन, तर त्यस्तो धेरै सप्लाई पनि आएन। बजार अब राम्रै डिजिटले भनौँ 34 अङ्कले बढ्न सफल भएको छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आजको वृद्धिमा महत्त्वपूर्ण योगदान हाइड्रो पावरले दियो। 2.6 प्रतिशतको वृद्धिले बजारलाई चाहिँ राम्रो वृद्धि दिलायो। म्युचुअल फन्ड रातो छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर हरियो नै छ। नेप्सेकै हाराहारीमा अन्य सेक्टर पनि बढेको देख्न सकिन्छ। 216वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 28वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने गुराँस लघुवित्त अनि यो उन्नति सहकार्य, त्यस्तै सुपरमादी, गणपति लघुवित्त र पिपुल्स हाइड्रो पावर रहेका छन् भने टप लुजर्समा चाहिँ यो आशा लघुवित्त, त्यस्तै उपकार र एचपिपिएल रहेका छन्। राधी अनि एनआरआइसी, साहस, बिपिसिएलमा चाहिँ टर्नओभर धेरै छ। आज हिमालयन ब्याङ्कको प्रमोटर सेयरको कारोबार भएको छ, त्यही भएर यो भोल्युममा ठुलो हिस्सा को कन्ट्रिब्युसन चाहिँ एचबिएलको प्रमोटर सेयरको रहेको छ। 53,000 ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 47 अर्बको मार्केट क्यापिटलाइजेसन बजारमा कायम भएको देखियो। आजको बजारको मोटामोटी गतिविधि चाहिँ यही नै रह्यो है त। अब हामी बजारको टेक्निकल एनालिसिसतिर प्रवेश गरौँ। पहिला सुरुमा ब्रोकर हाउसमा आज बाइङतिर ज्यादा ध्यान दिइएको छ कि सेलिङतिर ज्यादा ध्यान दिइएको छ भन्ने कुरा हेर्नतिर लागौँ। यसले चाहिँ हामीलाई एउटा ठुला लगानीकर्ताहरूको चाल बुझ्न केही मद्दत गर्छ। 34 नम्बर ब्रोकरबाट चाहिँ बाइङ ज्यादा भएको छ, 48 नम्बरबाट र 58बाट चाहिँ सेलिङ ज्यादा भएको छ भने 55 र 49बाट चाहिँ बाइङ भएको छ, 62बाट पनि बाइङ भएको छ। भनेपछि टप ब्रोकर हाउसमध्ये ज्यादातर चाहिँ बाइङमै ज्यादा ध्यान गएको छ, सेलिङतिर चाहिँ त्यति ध्यान गएको चाहिँ देखिन्न। स्लाइटली 48 नम्बरबाट केही सेलिङ ज्यादा छ, झन्डै झन्डै अब 92% नै सेलिङ अमाउन्ट छ। सायद यो एचपिपिएलको यो एचबिएलको प्रमोटर सेयरको कारणले गर्दा यो 34 र 48 बिचमा चाहिँ ह्युज डिफ्रेन्स भएको हुनसक्छ। यो कुराको पनि एकचोटि भेरिफाई त्यही नै हो। यहाँ हेर्न सक्नुहुन्छ 34 नम्बरबाट यो 48 नम्बरको ब्रोकरबाट 34 नम्बरको ब्रोकरमा चाहिँ यो एचबिएलको प्रमोटर सेयर चाहिँ ट्रान्सफर भएको देख्न सकिन्छ। ल, यो कुराको पनि भेरिफिकेसन भयो। अब यसलाई टुङ्ग्याउँदै बजारको आजको टेक्निकल एनालिसिसलाई कन्टिन्यू गरौँ। आजको क्यान्डल सामान्य किसिमको बुलिस क्यान्डल बनेको छ, जहाँ चाहिँ डब्लु आकार बन्न खोजेको प्रष्ट रूपमा देख्न सकिन्छ यहाँ 2480मा है। अब यसलाई लो नै मान्न पर्ने गरी बढ्या छ कि छैन भन्ने कुराको जवाफ चाहिँ हिजोको जुन करेक्सनको इन्भिटेसन चाहिँ इन्भ्यालिडतिर लाग्न खोज्या हो कि जस्तो देखिन्छ र त्यो इन्भ्यालिड भएको नभएको भन्न पनि मिल्दैन। अब आज आधी घन्टा त बजार घटेको हो। कस्तो हुन्छ भन्दा हामीले त्यसलाई बुलको शक्ति मापन गर्ने हिसाबले लिनुपर्छ कि जस्तै सेलिङ क्यान्डल सधैँ त भ्यालिड हुँदैन नि त। अब अलिकति बुलको सङ्केत हो भने थोरै समयमा इन्भ्यालिड हुन्छ, बियरको सङ्केत हो भने त्यो केही समय, केही दिन, केही हप्तासम्म भ्यालिड हुनसक्छ होइन। तसर्थ अब यो नेगेटिभ क्यान्डलले चाहिँ त्यति धेरै वेट नराखेको हुनाले आजको वृद्धिमा चाहिँ केही शक्ति छ भनेर चाहिँ भन्न सकिन्छ। अनि यो लोवर लो नबनिकन बढेको थियो नि त, बजारले त लोवर लो बनाएन पहिला जसरी, भनेपछि यो वृद्धिमा चाहिँ केही न केही पेस छ कि भनेर चाहिँ आकलन गर्न सकिन्छ। अब महत्त्वपूर्ण सपोर्ट जोन 2482 भयो अनि महत्त्वपूर्ण रेसिस्टेन्स जोन जुन 2480को ब्रेकआउट भएको थियो त्यो चाहिँ 2580को ब्रेकआउट भएको थियो, आज त्योभन्दा माथि बजार गएको छ। अब क्लियर कट नै ब्रेकआउट छ होइन। अब यहाँबाट बजार बढेर फर्दर यहाँ चाहिँ सपोर्ट लिने गर्दछ यदि बुलिस हो भने। बेरिस हो भने योभन्दा माथि लगत्तै रेसिस्टेन्स ब्रेकपछि त्यहाँ चाहिँ एउटा स्याडोवाला क्यान्डल, धागोवाला क्यान्डल चाहिँ बन्छ। अब हेरौँ, योभन्दा माथिको अर्को रेसिस्टेन्स भनेको चाहिँ अब 80 अङ्क अझै र बुलको रियल परीक्षा हुने बेला पनि यही हो है। तसर्थ अब हामी ठ्याक्कै यो तिनटाको मिड रेन्जमा आइपुग्यौँ। तपाईँले बोलिङ्गर ब्यान्ड लगाउनु भयो भने पनि लगभग यिनै तिनटा चाहिँ एउटा त्यो रेन्जको रूपमा रहेको छ। ल हेर्नुहोस् यहाँ 2580को हाराहारीमा, अब 2580 नै त छैन, 2700को हाराहारीमा अप्पर ब्यान्ड, अनि ठ्याक्कै अहिले देखिएको रेट चाहिँ अब 20 दिनको मुभिङ एभरेज या बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, अनि यो चाहिँ लोवर ब्यान्ड होइन। तसर्थ यो तिनटालाई चाहिँ एउटा हामीले बजारको एउटा मापन गर्ने एरियाको रूपमा लिन सक्छौँ। यो भनेको चाहिँ कसरी मापन गर्ने हो भन्नुहुन्छ भने पहिला सुरुमा हजुरले चाहिँ यो तल्लो बिन्दुलाई हिजो किन्नुभयो होला, आज किन्नुभयो होला नि त होइन, यसलाई चाहिँ स्टप लसको रूपमा राख्ने, मतलब यहाँसम्मको गिरावट अब नर्मल मान्ने। अस्ति किन्दाखेरि यो फियरको रूपमा थियो, अब आज हिजो आज अस्ति किनेकाहरूको लागि चाहिँ अब तपाईँको 2480 चाहिँ स्टप लसको बिन्दु हुन्छ। त्यसलाई ब्रेक गरेर तल गयो भने हजुरले सेल साइड लिन सक्नुहुन्छ र आफ्नो क्यापिटल प्रोटेक्सन गर्न सक्नुहुन्छ। अनि जसले बेचेर बस्नुभएको छ, आज 7 अर्बको कारोबार भयो भनेपछि 7 अर्बको त सेलिङ पनि भएको छ, उहाँहरूले कहिले किन्ने त भन्दा यो 1-2 दिनको वृद्धिमै किनिहाल्न हतारो गर्नु परेन। सेयर बजारमा आइसकेपछि 2-5% रिस्क लिनै पर्छ। हजुरहरूले 3.5% स्टप लस राख्ने। यदि बजारले 2680लाई ब्रेक गर्यो भने तपाईँ 4% महँगोमा चाहिँ हजुरले रिइन्ट्री गर्नुपर्ने हुन्छ होइन। यसलाई तपाईँले एकदमै धैर्यतापूर्वक अनुशासन कायम गरेर हजुरले बजारमा पर्फर्मेन्स गर्नुहोला है। अब बजारको यो प्राइस एक्सनको मोटामोटी एनालिसिस पछि आजको बजारको महत्त्वपूर्ण उपलब्धि 2580 ब्रेक भयो है। 2580 भनेको यस्तो बिन्दु हो जहाँ चाहिँ त्यसको ब्रेक हुँदा हामी अलमोस्ट नेगेटिभतिर गइसकेका थियौँ। त्यही भएर 2580लाई अब ब्रेक भनेको एउटा स्टेप हो, त्यसलाई सपोर्ट लिनु चाहिँ अर्को स्टेप हो। टेक्निकल्ली एकदमै सोलिड नै कन्फर्मेसन आयो, टेक्निकल्ली अब बजार बढ्छ भनेर ढुक्क हुनको लागि त्यसमा सपोर्ट लिन जरुरी छ होइन। यो अब 1-2 दिनको बजारले त्यो देखाइहाल्छ। केही इन्डिकेटरहरू पनि हेरौँ, आरएसआई हेरौँ, एमएसिडी हेरौँ र बोलिङ्गर ब्यान्ड हेरौँ। यी तिनवटा इन्डिकेटर मापन गर्नु पर्दाखेरि चाहिँ एमएसिडीमा बाई सिग्नल आएको छ, आरएसआईमा डाइभर्जेन्ससहित मोमेन्टम सुरु भएको छ, 50 ब्रेक हुन्छ भोलि, यदि भोलि मतलब आगामी ट्रेडिङ डे। अनि त्यसपछि मिडल ब्यान्ड पनि ब्रेक भएको छ भनेपछि अब कता कता सर्ट टर्ममा पनि बजारले मोमेन्टम पक्ड्या हो कि भनेर चाहिँ आकलन गर्न सकिन्छ है। अनि बजारको अलिकति लङ टर्म एनालिसिस गरौँ। अब लङ टर्ममा एउटा बुलिस ह्यामर क्यान्डल बनेको छ मन्थली टाइम फ्रेममा। हुन त योभन्दा अघिल्लो महिनामा पनि बनेको थियो, यो पटक पनि बनेको छ। अब बजारले यो बुलिस फ्ल्याग प्याटर्नमा म गइहाल्छु। यो बुलिस फ्ल्याग प्याटर्नभित्र बजार प्रवेश गरेपछि यो हिजोको ब्रेकआउट त फेक थियो हैन, त्यो ब्रेकआउट चाहिँ एक किसिमले कित्ता खोज्ने एउटा हतियार थियो भन्ने कुराको पुष्टि होला। अहिले नै प्रवेश गरिसकेका पनि छैन हैन। त्यो भएको हुनाले हाम्रो ओरिजिनल एनालिसिस त त्यही हो नि लङ टर्मको लागि। यहाँबाट यो लोवर ब्रेकआउट भनेको चाहिँ रिस्क म्यानेजमेन्टको लागि, गिरावटको रिस्क किन लिने भनेर एउटा सेलिङलाई पनि अप्सनमा राखिएको एनालिसिस हो नि त। अब होइन, बजार अब ओरिजिनल कोर्समा प्रवेश गर्यो। अब बुलिसको पनि ट्रेन्ड लाइनभित्र प्रवेश गरिसकेपछि हामी फर्दर यहाँ चाहिँ वाच लिस्ट बनाउने, short term, long term, mid टर्मको लागि वाच लिस्ट बनाउने हामी कुरा गर्छौँ। अनि मन्थलीमा देखिएको यो नेगेटिभ सिग्नल छ नि, यो नेगेटिभ सिग्नल हुकको रूपमा परिणत भएपछि हामी के गर्छौँ, बुलिसवाला एनालिसिसतिर जान्छौँ। अब केही दिनभित्र त्यसको पनि जवाफ आउने नै छ। तसर्थ अहिलेलाई बजार अब यो सेल नै इन्भ्यालिड भयो त म यही 2 दिनको वृद्धिमा भन्दिनँ। यो जुन मिड टर्मलाई, विशेष गरी मैले लङ टर्मलाई पनि नेगेटिभ देखाएको छैन बजार, किनभने यो कस्तो हुन्छ भन्दाखेरि धेरै बढेर घट्न थाल्यो धेरै गिरावट हुन्छ, थोरै बढेर घट्न थाल्यो त्यो थोरै गिरावट हुन्छ के। त्यही भएर यो गिरावट हुने सम्भावना देख्दा देख्दै पनि मैले लङ टर्ममै ठुलो गिरावट चाहिँ होइन, सर्ट टर्म र मिड टर्मलाई चाहिँ केही डाउट छ बजार। लङ टर्म मिड टर्मलाई अझै पनि डाउट नै छ। मिड टर्मको लागि स्टिल बुलिसको पालो आउनै बाँकी छ, त्यो एनालिसिसमा जानै बाँकी छ। मैले भन्न खोजेको चाहिँ जब यो नेगेटिभ डाइभर्जेन्स सहितको चाहिँ हुकमा परिणत हुन्छ, पोजिटिभतिर हिस्टोग्राम जान थाल्छ अनि यो हुकमा परिणत हुन्छ, त्यति बेला चाहिँ तपाईँले आगामी बुलको लागि किन्ने अन्तिम अवसर हुन्छ है। अहिले त अपर्च्युनिटी नै अपर्च्युनिटी छ, बायरहरूले किनेको किनै छन् हैन। अब यो साइडवेज बजारको क्यारेक्टर कस्तो छ भन्दाखेरि सेल गर्दा पनि राम्रोसँग घटिरहेको छैन, बाई गर्दा पनि राम्रोसँग बढिरहेको छैन। पहिला सुरुमा यसलाई नर्मल घटनाको रूपमा लिनुहोला। साइडवेजको बजारको क्यारेक्टरै त्यही हो। 1-1.5 वर्ष 2 वर्षदेखि मेरो ट्रेड सफल भइराखेको छैन भने तपाईँ ट्र्याकमै हुनुहुन्छ हैन, त्यसमा दुःख मनाउ गर्नु पर्दैन। बजारले नदिएर नकमाएकोमा केही टेन्सन लिनु पर्दैन। बजार एकदमै धेरै तल झर्या थियो, मैले बेच्न सकिनँ, त्यहाँ तपाईँको टेक्निकल डिसिजन मेकिङ माइन्डसेटमा प्रब्लम छ भन्ने देखिन्छ। बजारमा राम्रो ब्रेकआउट भएर राम्रो र्याली पक्रेको थियो, मैले त्यहाँ किन्न सकिनँ, त्यहाँ केही मेरो क्यापासिटी ल्याक छ भन्ने बुझ्न सक्नुहुन्छ। तर न त रेसिस्टेन्स ब्रेक भएर बढ्या छ, न सपोर्ट ब्रेक भएर बढ्या छ। यस्तो बेलामा keep calm and trust the process, मेरो त यही नै एनालिसिस हो हैन। अब रिसेन्ट टाइमको सेलरहरूलाई विशेष गरी है, बजार बढ्दै गएपछि त सेलरहरूलाई चिन्ता हुन्छ नि त। अब आफूले सेल गरेको स्टक 3 देखि 5% बाट बढेर हायर हाई सुरु गरिसकेको छ भने तपाईँ बाइङतिर जान सक्नुहुन्छ। ज्यादातर आफूले सेल गरेको स्टक किन्न मन लाग्दैन। यदि त्यस्तो हो भने अन्य अन्य कम्पनीहरू पनि त घटेर बढ्न स्टार्ट गरेर हायर हाईको श्रृङ्खला सुरु गरे होला नि त। त्यता खोजी गरेर हजुरले चाहिँ वृद्धिलाई इग्नोर नगरिकन बाइङतिर जान पर्ने पनि हुनसक्छ। मैले हिजो भनेकै कुरा हो आज पनि कि 2580लाई ब्रेक गरेपछि रिस्क लिन चाहनेले जसले 2480लाई स्टप लस राखेर ट्रेड गर्न सक्छ उसको इन्ट्री आजबाट सुरु भएको छ। होइन म त यो सानातिना उतार चढावमा ट्रेड गर्ने होइन नि त, अलि सेफ्टी चाहने मान्छे हो, बजारको कन्सिस्टेन्सीमा विश्वास गर्ने हो भने 2600 ब्रेकआउट, 2680को ब्रेकआउट, सरी 2680को ब्रेकआउट पछि यहाँको बाइङ सुरु हुन्छ है। मैले त्यही नै भने। अब कुन स्टकमा टार्गेट गर्दा हुन्छ भन्ने कुरा पछिल्लो 5 दिनको रेकर्ड हेर्दाखेरि, हामीले पछिल्लो 5 दिनको रेकर्ड हेर्दाखेरि चाहिँ प्राय म यो 5 दिनको चार्ट लगाउँछु, यो स्क्रिनमा चाहिँ 5 दिनको चार्ट म डिस्प्ले गराउन चाहन्छु। त्यसपछि म हिजोको एनालिसिसमा पनि यही गरे हो, हाइड्रो पावर नेप्सेभन्दा राम्रो पर्फर्म गरेको छ। अनि लाइफ इन्सुरेन्स नेप्सेभन्दा राम्रो पर्फर्म गरेको छ। ओके, अनि त्यसपछि अर्को भनेको नन लाइफको आजको अवस्था के छ? हिजोसम्म नेप्सेकै रेन्जमा थियो, आजबाट केही इम्प्रुभ भएको छ। डेभलपमेन्ट ब्याङ्कले केही इम्प्रुभ गरेको छ। भनेपछि यदि तपाईँ यो र्याली खानलाई रिस्क लिन चाहनुहुन्छ भने नेप्सेभन्दा राम्रो पर्फर्म गरेर लिनु पर्यो, महँगोदेखि डराउनु परेन। Hydro power, life, development bank चाहिँ त्यो लिस्टमा आउँछ। नन लाइफले राम्रो पर्फर्म गर्न बाँकी छ, सरी +3 मात्रै रहेछ। नन लाइफको चाहिँ पालो अलि अलि आउनै बाँकी रहेछ है। अब अरू साना साना त अब मैले सबै कम्पेयर गरिनँ। अब होटेलमा के छ हेर्न सक्नुहुन्छ। होटेलको एनालिसिस पनि नेप्सेभन्दा राम्रै छ है। यसरी सबै चाहिँ यो प्लस चिन्हमा लगाएर र चार्टलाई 5 दिनमा या अब एक महिनादेखि बजार बढिरहेछ भने एक महिनामा लगेर चाहिँ यो कम्पेयर गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामी बजारमा हाम्रो कन्क्लुजन निक्ल्यो। अब के कन्क्लुजन निक्ल्यो त? के बजारमा बुल रिज्युम भएको हो त? अब बुल नै रिज्युम त म 2680 को ब्रेकआउट पछि मात्रै भन्छु। अब मेरो एनालिसिसको तरिकै यही छ। अब के गर्ने होइन, किनभने बजारमा कस्तो छ भन्दाखेरि एउटा कालखण्ड हुन्छ कि जबसम्म त्यो ग्यापलाई तोडेर ग्यापलाई सपोर्ट लिँदैन, बुलिसवाला वृद्धि त म भन्दिनँ, तर यो वृद्धिमा सर्ट टर्मको स्पेकुलेसन गर्न मिल्ने गरी बजारको मुभ सुरु भएको छ। मिड टर्मलाई म मिड टर्मवालै एनालिसिस गरौँला, लङ टर्मलाई त्यो बुलिस फ्ल्याग प्याटर्नमा बजार आएपछि एनालिसिस गरौँला। अब म केही बुलिस स्टकहरू पहिचान गरेर यहाँहरूलाई त्यो सर्ट आउट गर्ने पनि कोसिस गर्नेछु। भिडियोबाट हुन्छ कि कम्युनिटी पोस्टबाट हुन्छ त्यो म जानकारी सेयर गर्ने नै छु। बजारको एक्सन अनुसारै अगाडि बढौँ। हामी पानी बन्नुपर्छ। जस्तो सेप पानीले त के सेप लिन्छ र, जुन आकारमा पानीलाई हालियो त्यही बन्छ। हामी लगानीकर्ता पनि पानी बन्नै पर्छ हैन। अब बुलिसवाला भाँडोमा पानी गयो भने बुलिसवालै सेप बन्ने हो, बेरिसवाला भाँडोमा गयो भने पानी बेरिस बन्ने हो। अब बजारको मोमेन्टम अनुसार हामी त्यो फ्लेक्जिबल त्यति अब हुनैपर्छ है। बजारको दिशा सर्ट टर्मको लागि पोजिटिभतिर गएको छ। मिड टर्म र लङ टर्मको लागि मेरो विचारमा अक्टोबर महिना सकियो, अब नयाँ पिभोट पोइन्ट पनि आउँछ, हेरौँला। अनि त्यसपछि बजारको 2680 मा बुलले गरेको फाइट पनि हेरौँला। त्यसपछि हामी बिस्तारै त्यतातिर प्रवेश गर्छौँ। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।